नमस्कार, म वीर कुँवर। यो हो यात्रा विथ वीर कुँवर, जहाँ हामी डुल्छौँ नेपालका गहिरा इतिहास, साहसी पदमार्ग र लुकेका सौन्दर्यहरूमा। कहिले हिमालको काखमा, कहिले संस्कृति बोकेको गाउँमा, नेपालदेखि विदेशसम्म यात्रा मात्र होइन, अनुभव साझा गर्छौँ। साथ दिँदै गर्नुहोस्। आउनुहोस्, आज हामी जाँदैछौँ नयाँ ठाउँ, नयाँ प्रकृति र नयाँ मनोरञ्जनको खोजीमा। नवलपुर जिल्लाको देवचुली नगरपालिकामा अवस्थित एक अत्यन्तै सुन्दर गन्तव्यतर्फ। हरियाली जङ्गल, शान्त वातावरण, मनमोहक पहाडी दृश्य र प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो स्थान आन्तरिक तथा बाह्य पर्यटकका लागि। देवचुली क्षेत्र प्राकृतिक, धार्मिक र पर्यटकीय हिसाबले पनि परिचित स्थान हो, जहाँ पुगेर तपाईँले अविस्मरणीय अनुभव लिन सक्नुहुन्छ। यदि तपाईँ पनि प्रकृति प्रेमी हुनुहुन्छ, नयाँ ठाउँहरूको खोजी गर्न मन पराउनुहुन्छ र यस्ता रमाइला यात्रा भिडियोहरू नियमित हेर्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस्, लाइक गर्नुहोस्, आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोस् र यस्तै नयाँ यात्राको लागि हाम्रो च्यानललाई फलो गर्न नभुल्नुहोस्। यो भिडियो अलि लामो हुन सक्छ, तर विश्वास गर्नुहोस्, यसको प्रत्येक दृश्य अत्यन्तै मनमोहक, रोमाञ्चक र हेर्न लायक छ। अहिले गर्मीबाट केही राहत पाउन श्रावण महिनामा देशका विभिन्न ठाउँबाट आन्तरिक तथा बाह्य पर्यटकहरू यहाँ आउने गर्छन्। यहाँको चिसो र स्वच्छ खोलाको शीतल पानीमा रमाउँदै, परिवार र साथीभाइहरूसँग रमाइलो समय बिताउँदै धेरै पर्यटकहरूले अविस्मरणीय अनुभव सँगाल्ने गर्दछन्। हरियाली जङ्गल, शान्त वातावरण र प्राकृतिक सौन्दर्यले सबैको मन लोभ्याउने गर्छ। यदि तपाईँ पनि प्राकृतिक सौन्दर्यसँगै शीतलताको आनन्द लिन चाहनुहुन्छ भने यो स्थान तपाईँका लागि उत्कृष्ट गन्तव्य हुन सक्छ। यस सुन्दर ठाउँमा दिन प्रतिदिन पर्यटकहरूको भिड बढ्दै गइरहेको छ। यो हाम्रो लागि खुसीको कुरो हो, तर यससँगै हाम्रो जिम्मेवारी पनि उत्तिकै बढेको छ। यहाँ घुम्न आएपछि कृपया असल नागरिकको परिचय दिनुहोस्। दुःखको कुरा, केही मानिसहरू बियरका सिसा फुटाएर, चाउचाउ र बिस्कुटका खोस्टा, स्प्राइट, कोकाकोला तथा अन्य प्लास्टिकका बोतलहरू जथाभावी फालेर जाने गर्दछन्। यस्तो व्यवहारले हाम्रो प्राकृतिक सम्पदा, स्वच्छ खोला र सुन्दर वातावरणलाई प्रदूषित बनाउँदै यसको सौन्दर्यमा आँच पुर्याइरहेको छ। त्यसैले साथीहरू, हामीले जे सामान ल्याउँछौँ त्यसबाट निस्कने सबै फोहोर आफ्नै झोलामा सङ्कलन गरौँ र डस्टबिन वा उचित फोहोर व्यवस्थापन हुने स्थानमा मात्र फालौँ। सानो प्रयासले पनि ठुलो परिवर्तन ल्याउन सक्छ। हामी सबै मिलेर यो प्रकृति, यो स्वच्छ खोला र हाम्रो सुन्दर कीर्तिपुर क्षेत्रलाई जोगाउन सक्यौँ भने यसले पर्यटन विकासमा ठुलो टेवा पुर्याउनेछ। साथै यो स्थान आन्तरिक तथा बाह्य पर्यटकहरूको अझ आकर्षक गन्तव्यका रूपमा स्थापित हुनेछ। प्रकृतिलाई माया गरौँ, फोहोर होइन, सिर्फ हाम्रो सम्झना लिएर फर्कौँ। देवचुली नगरपालिका 6 कीर्तिपुरमा अवस्थित देवसत खोला पछिल्लो समय प्राकृतिक सौन्दर्यको आनन्द लिन चाहने आन्तरिक पर्यटकहरूको प्रमुख आकर्षण बन्दै गएको छ। स्वच्छ चिसो पानी, हरियाली वातावरण र शान्त प्राकृतिक परिवेशका कारण यहाँ दैनिक रूपमा आगन्तुकहरूको सङ्ख्या बढ्दै गएको छ। विशेष गरी नुहाउन, रमाउन, तस्बिर तथा भिडियो खिच्न र केही समय प्रकृतिको काखमा बिताउन विभिन्न स्थानबाट पर्यटकहरू यहाँ आउने गरेका छन्। अघिल्लो वर्ष प्रगति नगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले खानेपानीको मुहान क्षेत्र रहेको टोक्रे खोलामा पौडी खेल्न तथा मनोरञ्जनात्मक गतिविधि गर्न रोक लगाएपछि धेरैले विकल्पको रूपमा देवसत खोलालाई रोज्न थालेका छन्। त्यसयता यहाँ पुग्ने आगन्तुकहरूको सङ्ख्या उल्लेखनीय रूपमा बढेको स्थानीयहरूले बताउँदछन्। यसैबीच हालै सञ्चालनमा आएको झोलुङ्गे कटेज पनि पर्यटकहरूको नयाँ आकर्षण बनेको छ। साथै कीर्तिपुर स्थित झोलुङ्गे पुल र नजिकै रहेको ठुलो पुलमा दैनिक रूपमा धेरै पर्यटकहरू पुगेर फोटो खिच्ने, भिडियो बनाउने र प्राकृतिक दृश्यको आनन्द लिने गरेका छन्। यी पूर्वाधारहरूले यस क्षेत्रको पर्यटन गतिविधिलाई थप चलायमान बनाउँदै स्थानीय आर्थिक गतिविधिमा समेत सकारात्मक प्रभाव पार्न थालेको छ।
पानी पर्न सुरु गर्यो है। हामी त अब लाग्यो नुहाउन आएको मान्छे। अब के हामी यसरी लाग्यो है। ल, भाग्नेहरू त कति चाँडो भागेको हो, भाग्नेहरू भागे, हामी दुईजना चाहिँ पछि परियो है।
अब बिस्तारै घर जाने त होला नि।
हेलो, अब जाने घर, सस्तो कटेर जाने अब।
ल जाने एकदम तयार अवस्थामा छन्।
रिमोट त लुकाउनु।
यदि तपाईँ पनि प्राकृतिक सौन्दर्य, शीतल खोला र शान्त वातावरणको अनुभव गर्न चाहनुहुन्छ भने देवचुली 6 किर्तिपुरको देवसत खोला तपाईँको अर्को उत्कृष्ट यात्रा गन्तव्य बन्न सक्छ। आजको भिडियो यहीँसम्म। आशा छ तपाईँले यो यात्रा मन परेको छ र केही नयाँ जानकारी पनि प्राप्त भएको छ। यस्तै नयाँ ठाउँ, नयाँ प्रकृति, नयाँ यात्रा र रोमाञ्चक अनुभवहरू लिएर म फेरि अर्को भिडियोमा तपाईँहरूमाझ अवश्य उपस्थित हुनेछु। यदि भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्, साथीभाइहरूसँग सेयर गर्नुहोस् र यस्ता यात्रा तथा प्रकृतिसँग भिडियोहरू नियमित हेर्न हाम्रो च्यानललाई फलो सब्सक्राइब गर्न नभुल्नुहोस्। त्यसैले आजको लागि यति नै, म बिदा हुन्छु। नमस्कार, फेरि अर्को रोमाञ्चक यात्रामा भेटौँला।